कसरी खन्दा खन्दा यहाँ यत्रो माल भेटिसकेको छ। वन तरुल हन्टिङ हान्दैछौँ, त्यही हो ल। ऊ आया माचिक्ने भनेपछि गाइज दुलोमा खाद्यो। यहाँ कति हो कति, यहाँ कति, उ यहाँ कति, अझै यहाँ पनि छ, यहाँ तल। ल ल खनौँ खनौँ खनौँ। यहाँ हेर्नुहोस् सालाक निकाले यसरी खनेरै फाइनली हामीले वन तरुल यत्रो निकालिसकेका छौँ। यहाँ पनि छ, यहाँ बोराभित्र पनि छ, यहाँ देख्न सक्नुहुन्छ है। एक घन्टा ओइमा ओइ मतीको बामा यो तिमीलाई, यो मलाई, यो तिमीलाई, यो मलाई। हेलो गाइस, के छ के छ के छ के छ? So new day new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु। आजको भ्लगमा के कस्तो हुन्छ भनेर हजुरहरूलाई थाहा पाइसक्यो, किनकि थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हाइलाइट क्लिप भिडियोबाट। अहिले चाहिँ हामी उकालो लाग्दैछौँ, भर्खर खाना खाएर हिँडेको, पुरै स्या स्या भइरहेछ। हामी दुईजना चाहिँ अहिले तरुल खन्नको लागि हिँडिरहेछौँ, वन तरुल ऊ त्यो वनमा। सो हामी दुईजना मात्र हो। हेरौँ आज हामीले कति तरुल निकाल्न सफल हुन्छौँ। हात हतियारका साथ यहाँ कोदालो छ, अगाडि केटोले हँसिया पनि छ,
ओयो मासला काटिदिउँ, हटी काटिदिन्छु नि मासले, फेरि धेरै व्रत गर्ने होइन मासले तेरो।
यहाँ खन्ती पनि छ। हे ओए केटो जङ्गिन्छ त यार, केटामा जोस छ। यतिको जोसले कति केटीलेको होस उडायो केटोले। म चाहिँ फर्स्ट टाइम यो वनमा वन तरुल खन्न हिँडिरहेको छु, असम हिँडिरहेको छैन। सो माघे सङ्क्रान्ति नै आउँदैछ, अब 3 दिन बाँकी छ। अनि त्यही माघे सङ्क्रान्तिको लागि स्पेसल होइन तरुलहरू स्कुचहरू के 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 खान्छ नि, हो त्यहीको लागि हामी नि वन तरुल खन्न हिँडेको। तयारीका साथ हामी हिँडिरहेको छौँ। बाटो यही त्यही हो, घारी पुरै झाडी छ, अनि शीत परेको पुरै पानी परे जस्तै पुरै भिज्या। हामी मगरहरूको मुख्य चाड माघे सङ्क्रान्ति आउँदैछ। माघी पर्वको सबैजना शुभकामना छ अनि राम्रोसँगले मनाउनु होला हाम्रो मगर दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजना। हिँड्दैछौँ, अब एकैचोटि वनमा पुग्यो भने भेटौँला। भिडियो स्किप नगर्नु होला, च्यानलमा न्यू हुनुहुन्छ एकताल च्यानल भिजिट गर्नु, के कस्तो लाग्छ। यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुनेछ। सो त्यही हो गाइज, अब वनमै गएर भेटौँ है त।
A few moments later.
Guys हामी चाहिँ फाइनली यहाँ वनमा आइसक्यौँ अनि हामीले तरुलको बोट भेटिसकेको छौँ। अझै तल ल ल ल तिमी सुरु गर त, तिमी खनिरहेको अहिले फेरि मेरो ब्याड लक लाग्ला।
तिमी सुरु गर न, तिमी गर न।
मैले कोही त्यहाँनिर रहेछ, यत्रो रहेछ,
कहाँ खन्ने हो पहिला?
यहाँ रहेछ। ओ my God guys, भेट्यो म्या फाइनली। अब हामीले यो ब्याग स्याग राखेर आफ्नो हात हतियार निकालेर ब्ड्याङ ब्ड्याङ हान्नुपर्छ।
है त्यो ल टिका लाउँ, टिका टिका।
ल आज चाहिँ टिका लगाऊँ। आज चाहिँ म्या एक धोक्रो,
एउटा बोटमा एक ढोक्रो पाओस्।
एक धोक्रो होइन 1 किलो पायो भने धेरै राम्रो हो।
हुन्छ गाइस, बिहानी ल बिहानीको सुरुवातसँगै आज चाहिँ हामी खन्दैछौँ केटा हो।
1 किलो 2 किलो होइन, थोरैमा 1 किलो। ल ल ल ल बिहानीको सुरुवात आज तरुल खनेर सुरुवात गर्दैछौँ। ल स्टार्ट गरेँ केटोले, खने खन्यो।
यहाँ छैन, यहाँ पो खन्नुपर्दा
हो त्यहाँ है। ल ल खन खन। तरुल चुटेलाई त्यसरी खन्।
यहाँ पसिना आउनु आउनुलाई त्यही भएर एकछिन थके मारेँ होइन।
थकै मारे नि
सुदीप सरले चाहिँ टक्क खाँदैछ। आम्मामा बल निकाल्नु, बल बल नौरनदेखिको बल गाइजहरू यस्तो छ।
यहाँ गिटा काठको जरा होइन
जेन्जीको पावर हो क्या गाइजहरू, जेन्जीको पावर। गम कि गम खन्ने हो मासलाई होइन। त्यो ओहो भेट्यो भेट्यो गाइज, गाइज भेट्यो भेट्यो।
भेट्यो मुला, भेट्यो मुला, खन्ती खन्ती
अलिकति अलिकति
घाउ बनाइगयो नि यार। फाइनली तरुल भेटिसकेको छ।
फाइनली गाइज
सुरुवातीमै हामीले यहाँ राम्रो फल प्राप्त गर्न सफल भइसकेका छौँ।
यति निकाल्न कति दुःख गर्नुपर्छ होइन गाइजहरू, पसिना चुहाउनुपर्छ गाइज।
ओ यो त अर्को उतातिर नि गएको छ क्या।
यी गाईजी फाइनली एउटा तरुल भेटिसक्यो। यस्तो मिठो हुन्छ नि यो, अर्ग्यानिक माल हो यो, करोडको माल।
एकचोटि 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 काँचै खाऊ त, चाख त,
वनको अर्ग्यानिक तरुल म टेस्ट गर्न गइरहेको छु। बब्बाल छ गाइज।
दामी छ नि,
ल गुलियो पो हुँदो रहेछ यार, काँचैमा गुलियो हुँदो रहेछ।
गुलियो हुन्छ नि गाइज।
गाइज 10 करोडको माल भेट्यो फाइनली। सेतो सेतो देख्न सक्नुहुनेछ यार। मिहिनेत त तर लास्टै गर्नुपर्ने यार है, त्यत्तिकै आउँछ त।
कति 10 करोडको माल है, धेरै मिहिनेत यार। आम्मामा यत्रो खनेर पो त नि है।
त्यही भने अझै सेफ तरिकाले खन्नुपर्छ, किनभने यो यताउता आएर आएको हुन्छ, फेरि कुचिन्छ।
है
ल यति त रहेछ,
ओ my God,
जम्मा यति पो रहेछ। यत्रो खने गाइस, जम्मा एउटा यत्रोमा त तरुल रहेछ भने म्या कसम अचम्मै भयो यार।
हाम्रो यो फर्स्ट माल चाहिँ यति आयो, यति आयो भने सेकेन्ड माल यति आयो।
गाउँ चाहिँ उहाँ छ हाम्रो घर चाहिँ। अनि हामी चाहिँ यहाँ यति माथि तरुल खन्नको लागि आएको, तर तरुलले राम्रोसँगले भेटिरहेको छैन। अझै हिँड्दैछौँ, यहाँ खोज्दैछौँ हामी, अझै माथि माथि जान लाग्दैछौँ। यो तरुलको लागि यत्रो गाह्रो नै भत्काइसकेको छ। माथि माथि नजाऊ है, उ त्यो भत्केर आउँछ फेरि। यत्रो भत्काइसकेको छ, यत्रो ठुलो ढुङ्गा छ, गाह्रो छ नि गाइज। सो गाइज मेहनतको फल हामीलाई यहाँ मिलिसकेको छ गाइज। कसरी खन्दा खन्दा यहाँ यत्रो माल भेटिसकेको छ, यति ठुलो यी देख्न सक्नुहुन्छ। अनि यता पनि छ यी अलिअलि। यस यो तरुल चाहिँ ठुल्ठुलो चाहिँ नहुने क्या, वन तरुल चाहिँ धेरैमा यत्रो यत्रो मुठीभरिको यत्रो यत्रो हुने, त्योभन्दा ठुलो चाहिँ नहुने। अनि अहिले हामीले भेट्या मध्ये ठुलो चाहिँ यही मात्र हो क्या, यत्रो छ। अझै यहाँ मुनि मुनि पनि गाह्रो यस बबाल भेटिरहेको छ गाइज, त्यही हो। अनि यहाँ अर्को केटोले यहाँ अर्को माल भेटी खोल्दैछ। यो तलै होला कान्छा,
तलै छ नि तलै।
तल गरा होला नि।
हो त तिमी यहाँ माथिबाट खन्दिले गर, म तल गर्नु।
अच्छा
तल गयो ल।
ल यहाँ हुँदैछ गाइज। ल हामी दुईजना चाहिँ आज तरुल वन तरुल हन्टिङ हान्दैछौँ, त्यही हो। ल ऊ आया माचिङ्ने भनेपछि गाइज दुलोमा खाद्य। यहाँ देख्न सक्नुहुन्छ एउटा यो ठुलो माल चाहिँ हात पारिसकेका छौँ हामीले, 10 करोडको माल, अर्ग्यानिक माल। अनि यहाँ मालको अझै खाने अझै यहाँ थुप्रो भेटिरहेको छ गाइज। यहाँ कति हो कति, यहाँ कति, उहाँ कति, अझै यहाँ पनि छ यहाँ तल। ल ल खनौँ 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 माल खनौँ, अझै तलबाट खने, अझै ल्याउनु पर्ला जस्तो हौ केटो, अझै तलबाट। अन्त माथिको अहिले कुचेलाई फेरि माथिबाट आएको, माथि माथि पनि छ नि जरा। मजाले खन्दैछ केटोले।
डन आयो डन, खायो खायो, खन्यो खन्यो, दामी खन्यो लामो यार, सक्छ त नि। अम्बो हेर, अम्बो है, बाघ तर्छ बाघ। अझै अझै अझै, खायो खायो, खन्यो, निक्ल्यो निक्ल्यो निक्ल्यो। अब मेरो आयो मेरो मुढा कोदालो भएको छ।
थाके गाइज। अलराइट गाइज, हामीले चाहिँ यहाँ हेर्नुहोस् यत्रो धन्द्रा धन्द्रा बनाएर खनेर यहाँ हेर्नुहोस् सालाक निकाले यसरी खनेरै फाइनली हामीले वन तरुल यत्रो निकालिसकेका छौँ। यहाँ पनि छ, यहाँ बोराभित्र पनि छ, यहाँ देख्न सक्नुहुन्छ है। धेरै माल चाहिँ खन्न सकिनँ किनभने यो खन्नलाई यति कठिन यति मेहनत गर्नुपर्छ कि हेर्नु न एउटा यति यति तरुल जम्मा यति तरुल निकाल्न यत्रो खन्न पऱ्यो यहाँमा, यत्रो धुन्द्रा बनाएर यहाँ हेर्नु त कम छ त। त्यही भएर लास्ट गाह्रो हाम्रो दिनै गइसक्यो, अहिले 5 बज्न लागिसक्यो, त्यही भएर हामी घर जान लाग्यो। सो त्यही हो, जाडो जाडो पनि हुन थाल्यो अब चाहिँ, किनभने हामीले अहिले काम गरिरहेको भए त अब खलखल पसिना आउँथ्यो, अब तातो हुन्थ्यो, अप हुन्थ्यो, काम छोडिसक्यो, अब जान लाग्यो। सो त्यही हो गाइज, आजको हाम्रो तरुल खन्ने कार्यक्रम चाहिँ यस्तै भयो होइन। सो यति भएर चल्यो क्या हामीलाई, यसो चाख्नुलाई मात्र हो क्या माघे सङ्क्रान्तिको लागि। सो त्यही हो ल,
गाइस मेरो तर्फबाट नि देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबजनालाई माघे सङ्क्रान्ति शुभकामना।
सबजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ है गाइजहरू। ल सबैले आफ्नो ठाउँमा आफ्नै तरिकाले मनाउनु होला, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है त गाइजहरू।
च्यात्तर च्यात्तर माघे सङ्क्रान्ति च्यात्तर।
ल सो त्यही हो, अब हामी हिँड्छौँ हाम्रो हात हतियार यो सबै लिएर अब हामी बाटो तताउँछौँ गाइज। यत्रो छ यार, 3 केजी के नहुने यार, छ यार 3 केजी मस्तले छ। ल 3 केजी यस्तो घनघोर बन्छ म्या, हामी धेरै टपमा छौँ क्या, धेरै टपमा।
अझ सेर्ने गरी खाने होला।
हाम्रो गाउँ यहाँबाट
एक घन्टा लाग्छ।
1 घन्टा ओइमा कोही मतीको माथा ढुङ्गा खुस्क्यो नि म्या, झन्डै मरेन नि गाइज। सो यहाँ देख्न सक्नुहुन्छ यो हामीले नै खनेको यत्रो धुन्द्रा बनाएर देख्न सक्नुहुन्छ। यता पनि हेर्नुहोस्, यति खन्यो क्या, यति खन्यो कि कोही ठाउँमा त्यो धेरै खन्दाखेरि नि नभेटिने, अब कोही ठाउँमा खन्दा पनि धेरै मुनि क्या, पुरै ए सल तल तल पुगेको थियो। त्यही भएर
आज तरुलको हन्टी मजा आयो।
मजा आयो गाइज। कहिलेकाहीँ गर्नुपर्छ रमाइलो।
चाहिँ भयो दुईजना भए पनि रमाइलो।
यहाँ पनि खनेको है, हामीले नै खनेको यो। तपाईँहरूलाई सब देखाउँछु।
सालकले कोतारे जस्तो अलिअलि कोतारेको होइन, तर खन्नु चाहिँ मस्त खनेको, पाताहरू सब
हो ए म्या, यस्तो पाता दुखिरहेको छ नि म्या। घरतिर लाग्दैछौँ, बाटो यस्तो छ पुरै झाडी, हेर्नुहोस् यस्तो डरलाग्दो वन जङ्गल छ, के गर्ने यस्तै छ।
तर म चाहिँ एक्लै हिँड्छु, यो भ्लग बनाउने मान्छे चाहिँ अलिक प्रब्लम छ, त्यही भएर साथी आइदिएको गाइस।
अरू म निडर हो निडर। म राति 1 बजे 12 बजे यहाँ आइज भन्दा त आइदिन्छु। हजुरहरूलाई च्यालेन्ज भयो, एउटा भिडियोमा 1 लाख क्रस भ्युज गयो भने हामी यहाँ रातिको 12-1 बजे पनि एक्लै आइदिन्छौँ क्या यस्तो घनघोर जङ्गलमा। 6 हामी यहाँबाट हाम्रो घरसम्म पुग्नको लागि एक घन्टा तल ओह्रालै ओह्रालो जानुपर्छ।
अब यो गाइसहरू
यस्तो माथि टपमा आएको छौँ कि हामी, खतरा ठाउँ छ नि यहाँ। कालिज त यस्तो घारी घारीमा आउँछ यहाँ। गाइज फाइनली देख्न सक्नुहुन्छ यो वन तरुल हामीले आज दुईजनाले खनेर ल्याएको है। यो तिमीलाई, यो मलाई, यो तिमीलाई, यो मलाई, तिमीलाई, यो मलाई, यो तिमीलाई, यो मलाई, यो तिमीलाई, ल यो मलाई, यो तिमीलाई, यो मलाई, यो तिमीलाई, यो मलाई, यो तिमीलाई, यो मलाई, यो मलाई, यो तिमीलाई, यो सबै तिमीलाई, यो सबै तिमीलाई, मलाई यति भए पुग्यो, यो सबै तिमीलाई।
ठुल्ठुलो चाहिँ मलाई नराखेको बाह्र ठुल्ठुलो भइसक्यो। ए तिमी खै त मलाई
मलाई पुग्छ क्या मुला, तिमीहरूको जान ठुलो छ नि, हाम्रो दुईजना त नि खाने।
हाम्रो छ कि त्यत्रो
ए कहाँ छ तिमीहरूको? छ अझै?
पुगिहाल्छ नि।
लामो पुग्छ। गाइज हामी दुईजनाको भागमा यी भाग पनि लगाइसक्यौँ गाइज।
मलाई धेर पऱ्यो गाइसहरू।
ए यहाँ बराबरी छ नि, अझ मलाई धेरै जसी हेर्नु त गाइज।
ए कहाँ
नगर न यार, यति राख न यार, मलाई पुग्छ क्या यति भए। ल मैले यो ढोक्रामा हालेँ ल है।
भइहाल्यो
गाइज भागबन्डा नि गरेर हिँडाइसकेँ।
यो
ए राहना क्या म्या, कस्तो यार, म हामी दुईजना खाने त नि पुगिहाल्छ नि।
लग न
तिमीहरू पछि ए लाम्स कस्तो रहेछ,
पुगेन लगेको
लाम्स रहेछ यार। दुईजनाले कति खान्छ रे यो, अझ धेरै हुने चाख्नु त नि। ल गयो है लाम्स, बस ल।
मलाई जाने बस्छ न, बस्छ
अँ ए तरुल गाइज, वन तरुल ल ल त बाई बाई, म हिँडेँ है त सल्ले जाने जाने।
बस न।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ है, मैले धोएर यहाँ सुकाएर राखिसकेको छु वन तरुल। बवाल छ बवाल, खाँदा झन् कति मिठो होला गाइज। यो त काँचै खाँदा नि गुलियो हुन्छ नि यसको स्वाद, यस्तरी पिचिक्क पार्दाखेरि यो र्याल र्याल हुन्छ नि गाइज। तरुल हन्टिङ भ्लग चाहिँ यति नै है। सो अब नेक्स्ट भ्लगमा आउनेछु, के कस्तो लाग्यो, यो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, त्यही हो ल, सपोर्ट गर्नु पऱ्यो अहिले भ्लगलाई। So bye bye guys.